के बारी भन्ने ठाउँ छ नि, कता हो?
केराबारी।
अँ केराबारी कता हो?
केराबारी त यही हो त।
यतैबाट जान्छ? ला कस्तो नाम हो यो त?
उसकी भुजाएं बदले कथाएं, भागीरथ तेरी तरफ शिवजी चले देख जरा। ओए मलाई बचाऊ।
ओ भाइ तिमीलाई के भयो अरे? तिम्रो इन्टरभ्यू लिनु पऱ्यो भाइ, तिमी ढिलो आएको कि होइन? ऊ
सबभन्दा ढिलो 1 घन्टा ढिलो, 11 बजे बोलाएर 10 बजे ढिलो आइदिने।
अनि त्यस्तो गरिदिने मान्छेलाई डिस हान्ने। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। केटाहरूले आज शनिबार टक्क लाएर राइड पनि लाने, स्विमिङ पनि गराउने, खोइ के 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 गराउने भन्दैछ। अब कहाँ के गराउने हो मलाई चाहिँ थाहा छैन। अहिले अब हामी बाइकमा गफ गर्दै जान्छौँ। अनि के भइरहेछ हौ इटहरीमा त लास्ट गर्मी भइरहेछ। तपाईँहरूकोतिर वेदर कस्तो छ, के कस्तो छ, यस्तो कमेन्टहरू चाहिँ ड्याङ्की ड्याङ हान्नु पऱ्यो क्या। कमेन्ट अझै थोर भयो क्या, ड्याङ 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 कमेन्ट हान्नु पऱ्यो। So let's go. Camera अनलाइनमा लिने तपाईँ?
कता हो दाइ? अनि
लिनु पऱ्यो ल। केटाहरू केराबारी जाने भन होइन, गर्मीमा गर्मी खाएर बस्नुभन्दा हिँड्नु नै मजा बेस्ट भनेर। ओ क्या दामी यो हेर्नु, यो सिरिस भन्छ क्या यसलाई, कस्तो मजाले फुलेछ यार। ओहो इटहरीको ब्युटी। अब हामी चाहिँ धरानको बाटोबाट जान्छौँ नि त, त्यो भइसकेपछि स्वाट्ट मासतिर। इटहरीको गर्मी त नसक्नु गर्मी छ यार, नसक्नु। ओए के गरेको यो बाटोमा, आम्मामा यस्तो नगर्नु न हो, बिच बाटोमा हानिदिन्छ अहिले गाडीले। यो चाहिँ तपाईँहरूलाई थाहा भइहाल्यो होला, धरानदेखि इटहरीसम्मको हाइवे हो होइन। अनि अब चाहिँ यो बाटोमा यस्तो रकेट जस्तो बाइक कुदाउन मन लाग्ने भएको छ क्या। हेर्नु न बाटो खुल्ला होइन, अनि वान वे सल ल हाय म त यस्तो हानिदिनु मन लाग्छ कि, तर अब के गर्नु है, फेरि अब जङ्गली जनावरहरू पनि आइरहेको हुन्छ नि त, कुदिरहेको हुन्छ यो बाटोहरूमा, धेरै हात्तीहरू हुन्छ। त्यही भएर अलिकति बिस्तारो सेफ राइड, किनभने आफूले मात्रै बताएर हुँदैन, आफ्नो अगाडि अनि पछाडिको राइडरहरूलाई, राइड गर्ने व्यक्तिहरूलाई पनि जोगाएर कुदाउन पर्ने हुन्छ एकजना एज अ बाइक कुदाउन बाइकर्स भइसके पछाडि चाहिँ। त्यही भएर म त्यस्तो धेरै चाहिँ बताउन्न है, तर क्या खुल्ला हेर्नु न तपाईँहरूलाई होइन, इन्भाइरोमेन्ट हेर्दाखेरि नै कस्तो आनन्द लाग्ने खालको छैन त। त केराबारी जाने हो होइन, यस्तो अब भन्नु पनि अप्ठ्यारो लाग्ने खालको छ यार, तर केही छैन, भन्नै पर्ने हुन्छ हामीले। अब के हो, नेचुरल कुरा हो नि केराबारी। सो ठाउँको नाम हो केराबारी चाहिँ। एन्ड अब हामी यहाँबाट लेफ्ट लिएर अफ रोड हान्छौँ अलिकति, अनि त्यस पछाडि केटाहरू कहाँ उँभो जान आँटेको
एउटा फोटो हान्नुपर्छ यहाँ, झन्डै उता गएँ म त।
भाइ? केराबारी जाने भनेर कहाँ उच्केर गएको?
सरी मेरो दादा, एउटा फोटो हानौँ न दादा, सरी यताबाट यता फोटो हानिदिउँ न, दामी दामी फोटो हानिदिउँ है।
कहाँ? ल
अलिक बिचमा दिउँ न, जङ्गलकै बिचमा
जङ्गल यता त अब धुलो खाइन्छ, त्यहाँ गएर बस अन्त,
यसरी क्या साइड राखेर बाइक
यहीँ राख्दा भइगयो त।
सिधा बना, सिधा सिधा
केटाहरूलाई फोटो खिच्ने अरे, ल ल ल के के गर्ने हो, ल ल कसो कसो।
अनि भरे फेसबुकमा अपलोड गरिदिउँ न फेरि। साथी किन भागेको यसरी कसले हाने?
म भागेको होइन क्या भाइ, तिमीहरू भागे हो। केटाहरू सब, केटाहरू यो टिप्पर आयो होइन, टिप्पर भन्ने बित्तिकै केटाहरूलाई कस्तो कस्तो फिल हुँदो रहेछ भनेपछि रोडको किङ यामराज आयो भनेर म मर्छु भनेर डरले केटाहरू फाँडी हानिदिन्छ, यतिको हुनुपर्छ। ओ भाइ चाबी अनै छ तिम्रो बाइकको? तिम्रो ह्यान्ड पावर बढ्छ कि, तर उहाँ चाबी खुल्ला छ क्या। अर्को पनि आयो, उडाइदिएला है भाइ। केटाहरूलाई टिप्परले आज उडाउने तर्खर गरिरहेको छ नि फेरि। नयाँ बाटो जाने पुरानो?
जुन हो त्यो दिउँ भनेको क्या मैले।
ल केटाहरूलाई नयाँ बाटोबाट हानिदिउँ भनेको, केटाहरू डरायो क्या। म त फेरि हानिदिइहाल्छु नि त, मलाई बाल छैन टाइपको हो नि त म त।
अनि केटाहरू चाहिँ डरायो। अब डराएपछि ल ठिक छ भनेर केटाहरूलाई पुरानै बाटो, अब धुलो खाइन्छ अगाडि गएर, किनभने दुईवटा टिप्पर गएको छ। अति रिक्सवाला धुलो छ क्या यो बाटोमा। आमामामा ऊ आयो उताबाट अर्को एउटा गन्डडङ गन्डडङ गर्दै। हामी पनि जाँदैछौँ, हामी पनि टेर्दैनौँ नि, फेरि ज्याद्रो हो नि, ढिटवाला हो क्या। अब त हामी ट्याक्क आइसक्यो नि त, के छ र होइन। आमामा अब एकछिन हामी पिचमा मजाले रन्काउन पाइन्छ क्या। यहाँबाट चाहिँ कता भन्छ यता यता पानबारी कि के भन्छ, अनि यता लेफ्ट गयो भने धरान पुगिन्छ यो बाटो। सो अब यहाँबाट चाहिँ ठ्याक्क हामी राइट टर्न लिएर जानुपर्ने हुन्छ है केराबारी जानको लागि चाहिँ। धरान छ पानबारी, पानबारी भन्दो रहेछ पारिपट्टि ठ्याक्कै होइन। अब गेटबाट हामी भित्र प्रवेश गरिसक्यौँ। ओ वा, यतातिरको वेदर अलिकति डिफ्रेन्ट छ है, तर हामी जुन अघि इटरीमा थियौँ नि, इटरीको र वेदर र यहाँको वेदरमा धेरै डिफ्रेन्ट छ क्या। हेर्नु न, तल लास्ट गर्मीवाला वेदर थियो, अब यहाँ हल्का त्यो हुन्छ नि घामलाई पनि मधुरो, घामै छैन भन्दा नि हुन्छ ए, मधुरो छ क्या यहाँ। ओ अब यो बाटो हामी जाने हो नि त हौ। सल ल ल ल ल ल बुनु, एक्सक्युज मी बुनु, त्यो एउटा उयो के बारी भन्ने ठाउँ छ नि, कता हो?
केराबारी
अँ केराबारी कता हो? यतैबाट जान्छ? कति ऊ लाग्छ
धेरै लाग्दैन,
पुगिन्छ? यही बाटो जान्छ? कति बजी जान्छ यो बाटो? कति बजी जान्छ? अँ कति बजी जान्छ भन न। कस्तो नभनेको म त, भन न बुनु, कति बजी जान्छ?
हजुर
कति बजी जान्छ भन न।
कति बजी तपाईँहरू जानुहुन्छ त्यतिखेरै जान्छ।
हो हस्, बाई बाई बाई। आमामा बुनुहरूले त बजार उता पारी यो मेन केराबारी बजार। अब यो खोला हो, केटाहरूले नुहाउन जाने भने ठुलो ढुङ्गा चाहिँ यहीँबाट जान्छ होइन। अब कसरी जान्छ, कहाँबाट जान्छ, के जान्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। अब यहाँबाट यता गयो भने कता जान्छ भन्दै थियो। मलाई अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। ओइ भाइ कताबाट जाने अरे हामी?
हामी कहाँ आयौँ? यो ठाउँको नाम के हो?
हजुर ला कस्तो नाम हो यो त? हामी यताबाट जाने होला भाइ। हजुर Rohit block 9, Rohit block 9। हामी ठुलो ढुङ्गा जान आँटेको।
मेरो चाहिँ पवन भ्लग छ कि, सब्सक्राइब गर्नु भएन।
अँ
पवनले आउनु के हो यार दाइ, तपाईँ कहिले भाइरल हुने क्या यसरी?
खोइ हेलमेट खोल्नु त, हेलमेट खोल्नु त, देखे जस्तो लाग्यो त्यही भएर।
हजुर किन देखे जस्तो लाग्यो अरे?
दाइ तपाईँले हेलमेट खोलिदिन्छ, तपाईँको पनि फ्यान हो क्या दाइ।
होइन
उहाँको त मार्यो यार। साथी फोटो खिच्न त ल्याएको होइन त यहाँ।
डिस्टर्ब नगर न तिमी चाहिँ भाइ यार, कस्तो डिस्टर्ब गरिदिएको, खिच्देऊ न। खोलै खोला
यही माथिको हो, यो बाटो हो।
रहेछ। बाजे चोकबाट नै हामी अझै अगाडि नै जाने हो, किन भनेपछि सिधै मासतिर चढेर अब यहाँ माथि कहाँबाट राइट लिन पर्छ क्या, मलाई पनि एक्ज्याक्ट थाहा छैन। एकचोटि आएको हो म, अब तर त्यहीँ त पुगेको छैन होइन। ठुलो ढुङ्गा त म पुगेकै छैन क्या। अघिल्लो साल हामी आउने भनेको पानी सानी परेर हामी पुग्न पाएन क्या। अब यहाँबाट होला जस्तो लाग्छ। अँ I think यहीँबाट होला। अँ यहीँबाट यतातिर हेलमेटै चाहिँदैन क्या, किन कसले चेक गर्ने र हेलमेट चाहिएर होइन? हेलमेट सेलमेट केही चाहिन्न यहाँ त, ड्याङ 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 हिँडिदिने हो। कच्ची बाटो स्टार्ट भयो, नेपालको असली पिच रोड भन्छ क्या यसलाई चाहिँ। फेरि स्कुटीमा जाँदै हुनुहुँदो रहेछ क्या, ढुक्क भयो अब त। उतै हिँड्नु भएको होला सायद। ओए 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 झन्डै लडाउनु भयो। ल नानी पनि रहेछ। ठुलो ढुङ्गा यतैबाट जान्छ दाइ? ए हजुर उतै हिँड्नु भएको? अप्ठ्यारो भयो बस्नु मिल्छ भने बस्नु, अप्ठ्यारो भयो भने बस्दा हुन्छ यहाँ। अँ बस्नु बस्नु। अँ हामी इटरीबाट दाइ।
सजिलो बाइक यस्ता मुलाहरूको सजिलो बाइक छैन क्या। यो पनि चाक उठेको बाइक छ होइन, त्यो पनि छैन, त्यो मुलाको पनि बाइक राम्रो छैन, मेरो मात्र सजिलो।
त्यही भएर हिँड नि त, अब तिमीले लडाउँछ उठाउनु परेन मैले।
कसले लडाउँछ?
भाइ तिमीले लडायो भने त अनि फेरि कारवाही हुन्छ नि तिमीलाई। दाइ र दिदीहरू जाँदै हुनुहुँदो रहेछ होइन, ठुलो ढुङ्गै हिँड्नु भएको रहेछ। अनि स्कुटीमा अलिक अप्ठ्यारो भयो, अनि भाइलाई बाइकमा बोक भनेको क्या, मेरो बाइक पनि अप्ठ्यारै छ नि त, अनि चढ्न अप्ठ्यारो मान्नुहुन्छ। अङ्कल नमस्कार, हामीहरू यो ठुलो ढुङ्गा बाइक ठ्याक्कै पुग्छ?
नमस्ते। ठ्याक्कै
ठ्याक्कै पुग्छ।
ढुङ्गामा चाहिँ पुऱ्याउनु होइन, अलिक वरपर राख्नु न।
अलि वर वर राख्नु, म त ढुङ्गामै पुर्याउनु पऱ्यो भनेको, पुग्दैन?
ढुङ्गामा पुऱ्याउँदा पनि हुन्छ।
पुग्छ।
उयो डाँडादेखि पल्लोपट्टि हो।
यो डाँडादेखि पल्लोपट्टि हो। अनि गोरु गोठाला गर्नुभएको?
कहाँदेखि आउनुभएको?
हामीहरू त इटरीबाट आएको नि अङ्कल।
यताबाट?
अँ यतै है तपाईँहरूको घर?
अँ, हाम्रो घर यहीँ।
ए कतिवटा छ गोरु? एक हल? ए हुन्छ हस् अङ्कल, धन्यवाद। हस्। ओए ओए ओए, यो त कस्तो हाना भाग्दो रहेछ क्या तर्स। ओए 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 मा कसम यार। ओए ओए
दाइ गोरु किन तर्साएको तपाईँले?
ओए भाइ, तिमीलाई बाइक राम्ररी कुदाउन आउँदैन?
दाइ म त खतरा कुदाउँछु नि।
अनि त्यो गोरुलाई के गरेको?
ला मैले होइन नि त यार।
भाइ तिमी कारवाहीमा पर्छौ है।
दाइ तपाईँ अगाडि हुनुहुन्थ्यो होइन?
हँ म अगाडि थिएँ कि भाइ, त्यो गोरुभन्दा म अगाडि आइसकेको थिएँ, त्यो भाइले पछाडिबाट तर्साएर लिएर आयो क्या।
अनि भनेपछि हामी फर्किनु पर्थ्यो।
अनि ए ऊ पर माथि कहाँनिर हो क्या ढुङ्गा चाहिँ। अब यहाँनिर त बाटो त डेन्जर छ नि फेरि। यही खोलामा हो मैले पोहोर साल बाइक लडाएको, यहीँनिर हो क्या मैले बाइक लडाएको पोहोर सालमा कसम यार। त्यो KTM 250 adventure थियो त्यति बेला मसँग, यस्तो अप्ठ्यारो बाटो थियो नि। तर अहिले त जेसिबी लगाएर दामी बनाइदिएको रहेछ, पहिले बाटो बिगारेको रहेछ।
दाइ दिदीले के भन्दै हुन्छ भने नि, म लडेँ भने त भात पकाउने मान्छे नै हुँदैन घरमा अरे यार।
के भन्दै हुनुहुन्छ? अनि दाइले पकाउनुहुन्न? ए भाइलाई नै लिएर जानु दिदी, लडायो भने उसलाई नै लिएर जानु।
त्यो हाम्रो दिदीलाई दाइलाई चाहिँ ओभर माया गर्नु रहेछ होइन।
अब हामी चाहिँ दुःख गरेर आयौँ होइन ठुलो ढुङ्गामा पौडी खेल्ने भनेर, तर ठुलो ढुङ्गामा खासै गतिलो पौडी खेल्ने ठाउँ चाहिँ छ जस्तो लागेन मलाई। तर पनि यो के भन्छ, अब मधेसमा बस्नेलाई त यत्तिको यो भिरमा आएर त्यो खोलामा बग्दै गरेको पानीमा पौडी खेल्नु पनि ठुलो कुरा हो। अब हामी चाहिँ हेर्नु फेरि कस्तो मान्छे हो भनेपछि कोसीमा पौडी खेल्ने मान्छे हो। त्यही भएर केटाहरूलाई मैले कोसी जाउँ भनेको मानेन, किनभने केटाहरूलाई कोसीमा खेल्न आउँदैन, डराउँछ। अनि यस्तोमा त के पौडी खेल्नु, म त बाहिर बसेर रमिता हेर्छु बस्छु। यहाँबाट ए यहाँ त होटल रहेछ नि त, यहाँबाट तलतिर चट्ट कटहरको रुख रहेछ, सब्जी खान मन लाग्यो भने आउने, टिप्ने लिएर जाने, पैसा तिर्नु पर्दैन भन्नु भने नि यहाँको कसको दाइको हो, तिर्नुपर्छ, फ्रीमा चाहिँ नखानु होला। ओहो कस्तो शीतल भएको यार कटहरको फेदमा त। ला ला हो ओहो गर्मी ठाउँमा चाहिँ आइयो कि, तर पौडी चाहिँ खेल्न पाइएला जस्तो लागेन क्या मलाई। ठाउँ त यो त औडा गर्मी छ, कता हो दाजु? अनि यहाँ केटाहरू पौडी खेल्ने भनेर आयो होइन, तर पौडी खेल्ने गरेको पानी त देखिनँ त मैले। दिदी भाइले नलडाइ ल्यायो नि? ए
गाह्रो हुन्छ। हामी ठ्याक्कै आइसक्यौँ।
खान्छ नर्सरी खाइदिन्छ।
दिदीलाई मैले गाडीमा हालेको दिदीले के भन्नु दाइ कसम तपाईँलाई दिदीले नि भयङ्कर माया गर्नुहुन्छ, के भन्नुभयो मलाई थाहा छ?
अँ यो सबै त्यस्तै हो।
दिदीले के भाइ मलाई चाहिँ नलडाउ, म लडेँ भने मेरो बुढोको बिजोग हुन्छ अरे क्या। ल
भाइ तिमी पनि बिहे गर क्या, अनि थाहा हुन्छ माया कस्तो हुन्छ भनेर।
दाइ तपाईँले नि उसले बिहे नै गरेको छैन नि दाइ।
ए बिहे नै नगर्ने अनि। ए भाइ कोसीमा कहाँ जमेको मान्छे भन त भाइ? भाइलाई खासमा कोसीमा पौडी खेल्न डर लाग्यो, अनि त्यसपछि जमेको पानी छ भनेर अहिले यहाँ बाना बनाउँदैछ। हेलो हेलो, होइन माथि दामी छ। कति गहिरो छ, कति गहिरो छ, कति गहिरो छ?
सो गाइज अहिले चाहिँ हामी ठुलो ढुङ्गा आइसक्यौँ अनि
ओ पवन भाइ यता दामी छ अरे हौ। रोहित ब्लग छैन आएको, एप्लाई गरेछ अब आउँछ।
यस्ता भाइरलहरूसँग हिँडिया छ आफ्नो केही।
अब मलाई भाइरल भन्दै गर कि, तर तिमीले नि पौडी खेल्ने ठाउँ चाहिँ मलाई डुब्ने गरेको बनाउनु पर्छ, अरू कुरा थाहा भएन।
ऊ पवन उहाँ छ होइन।
अब कहाँसम्म लान्छ थाहा छैन केटाहरूले बगरमा। अब यहाँ के पाउँछ अनि गएको गएकै गर्ने हो, गएको गएकै गर्ने हो।
यहाँ जाऊँ न, यहाँ ऊ त्यहाँ केटाहरूले स्विमिङ गर्छ नि।
कहाँ हो? ऊ माथि, खोइ माथि कहाँ पुग्न आँटिसक्यो यार, गएको गएकै गलिसक्यो यार म त। ऊ यसरी बार्नु पर्दो रहेछ नि त बहिनीहरूले यस्तो। ल केटा हो होइन, यहाँ खास हामी किन आएको पवन? ओइ भाइ बाख्रा चराउन आएको होइन? ओइ भाइ तिम्रो बाख्रा हेर्नु माथिको कतिवटा छ? गन्न आउँदैन ओइ भाइ, कतिवटा अरे? चाँडा देख्छु त म त। भाइको आँखा कमजोर भइसक्यो यार। अब हामी उयो मासतिर छाँगा छ नि त्यहाँसम्म जान्छौँ, त्यहाँ गएर चट्ट बार्छ केटाहरूले। अब यहीँ बस्ने हो, यहाँ ढुङ्गामाथि। ओ केटा हो आऊ यहाँ, यहाँ आऊ यहाँ। यस्तो छ क्या यहाँ हेर्नु न, ठुलो ढुङ्गा भन्थ्यो केटाहरूले, ठुलो ढुङ्गा कता हो कता हो यार। अब नुहाउने भनेर आइसकेपछि केटाहरूले नाङ्गिनु त पर्यो होइन। सो
साथी त्यस्तोमा चाहिँ नदेखाउनु।
अब नाङ्गिनु त पर्यो। अब यहाँ बुट खोल्नुपर्छ। अब यो ओए घाम लाग्यो यार कस्तो मजाले। पवन भाइ त्यत्तिकै हिँड्ने हो क्या? कहाँ भाइ त्यतिमै मजा आयो तिमीलाई? कोसी जानु पर्थ्यो क्या भाइ, अनि मजा आउँथ्यो। केटाहरू अति गरिदिन्छ यार।
त्यही लाएर जाने हो नि।
के भरे कट्टुमा जान्छ भाइ तिमी त हो त्यतिकै।
कोही बक्सर छँदैछ त्यही पेन लाउने हो।
बक्सर होइन भाइ, कट्टुमा हिँड न भाइ, गहिरै छैन क्या तर। डुबो माकुरी लडेर क्या, लडेर क्या डुबो डुबो अरे। बुझ्यौ यहाँ, यहाँ दुवा बनाउनु पर्छ बारेर।
यहाँ तर दामी छ दाइ, यहाँ अरू ठाउँभन्दा गहिरो छ आउनु त।
त्यही त होइन, उयो बार्नुपर्छ क्या अब। यति त छ माकुरी, हेर्नु न गाइस, यति छ, यति यतिमा केटाहरू पौडी खेल्न डराउँछ त भाग।
को डरायो?
अब यस्तो गहिरो बनाउँछु नि म अरे। अब यहाँ डुब्नु पर्यो क्या, दामी छ तर म यहाँ एकचोटि डुब्छु ल, म डुबेँ ल, सरी ल, म डुबेँ ल। ओए मा कसम कता?
ल ल ल बब्बाल
ल ल ल बाबा डुबे पो। ओए म कहाँ छु?
माथि जाने प्लान।
ओए मलाई बचाऊ। म त डुबेँ। म डुबेँ। ओए भाइ गाइज, खासमा हाम्रो केटाहरू इटरीबाट के हेर्न आएको थाहा छ? बोका हेर्न आएको हो। हेर्नु बोका गाइज, बोका हो त्यो कालो छ नि, कालो चाहिँ बोका हो। यहाँबाट हेरेको हेरेकै छ भाइ, बोका देखेको छैन कहिल्यै?
केटाहरू अति गरिदिन्छ क्या, अति पनि नेक्स्ट लेभल अति क्या। बोका पनि हेरेको हेरेको गर्नु थाल्यो क्या केटाहरू।
दाइ प्रकाश, कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज सब छाया, उसकी भुजाएं बदले कथाएं, भागीरथ तेरी तरफ शिवजी चले, देख जरा ये विचित्र माया।
वाह।
माया दाइ माया। त्यहीँ घर लगेर यहाँ त डस्टबिन छैन, अनि यो के गर्छौँ अब भने ब्यागमा हाल्ने, सबै ब्यागमा हाल्ने।
ब्यागमा हाल है सबै। ब्यागमा हालेर चट्ट लिएर जान्छौँ। भाइको छ, केटाहरूसँगै छ ब्याग पनि। अब यस्तै हो आजको भ्लग, यस्तै भयो होइन। रैला रमाइलो गर्ने, स्विमिङ गर्ने भनेर आएको, तर स्विमिङ गर्नु चाहिँ मिल्दैन। आफूले यसो दुवासुवा बारेर हल्का चट्ट पौडी सौडी खेल्नु चाहिँ मिल्छ। अब केटाहरूले पानी चाहिँ छ फेरि यत्रो ठुलो छ क्या यो खोला, तर अब त्यस्तो दुवा नै पौडी मस्त खेल्ने खालको चाहिँ छैन। अब यस्तै भयो भ्लग, के कस्तो लाग्यो यसो like comment share and subscribe गरिदिनु होला। सो बाई बाई सबैजनालाई। केटाहरू पछाडि आउँदैछ, म चाहिँ हिँडेँ।